अब चाहिँ लाइफमा नआउने यो ठाउँ।
यता फर्केर,
त्यही गल्ली अब चाहिँ लाइफमा नआउने यो ठाउँ।
यता फर्केर। फाइनली आइपुग्यो। साथीहरू, आज चाहिँ हामी हाइकिङको लागि निस्केका छौँ। तपाईँको मधुमल्लादेखि मासतिर खुँडीदेखि उकालो एउटा खै के पोखरी भन्ने छ अरे ठाउँको नाम चाहिँ अलिक ठ्याक्कै थाहा भएन, भरे थाहा हुनसक्छ। र मेरो साथी चाहिँ यो हाम्रो उकिल कुरुम्बाङ छ र अरू ग्याङहरू आउँदैछन्।
खै त डिस्प्ले।
यताबाट खिचौँ, अलिक राम्रो देख्दो रहेछ, यस्तै छ यो पारामा। अनि के छ उकिल भाइ, ठिक छ नि होइन?
हेलो, एकदम ठिक छ। अहिले चाहिँ हामी होइन ठ्याक्कै यो मुडा रेस्टुरेन्टमा आएको छौँ, चिया पसलमा। हामी कफी खाएर, टक्क ब्ल्याक कफी खाएर हामी अब हुडीको रास्तामा निस्किन लागेको छौँ। हेरौँ अब त्यहाँ गएर अब कतिको नयाँ एक्सपेरिमेन्ट आउँछ, त्यही भनेर सोचेर हामी निस्किन लागेका छौँ। ल दाइ, हामी तयारी छौँ, एकदम एक्साइटमेन्ट छौँ।
ल ठिक छ। अब यहाँको हल्का म भ्यू देखाइदिन्छु हल्का। यो कुर्सीहरू बबाल लाग्यो, यो मुढाहरू पुरा अर्ग्यानिक क्या, जे पनि अर्ग्यानिक भइहाल्छ त। Oh my god, chopping board हेर्नु क्या दामी हो नि त,
चपिङ बोर्ड यो बजारमा पाउने चपिङ बोर्ड हुन्छ नि, यो भन्दा त यो त नि आम्मामामा ह्याप्पी नि हो। यो त 10वटा किन्नु र यो एउटा किन्नुमा यो राम्रो रहेछ।
अर्ग्यानिक छ नि त्यो पनि हो, धेरै फाइदा छ नि। मासु डेमको डेम काट्दा पनि फुट्दैन होला हौ। यस्तो छ,
हेर्दा हेर्दा यस्तो छ, तर यसको वेट चाहिँ लगभग 1.5 केजी 2 केजी होला।
त्यस्तो गर्नु छ।
यस्तो गर्नु उतार्नु छ नि,
आमामा हो त यार, राम्रो राम्रो उचाल्नै गाह्रो रहेछ त,
पुरो सफा गर्दैछ यार।
सखुवा रहेछ है त।
यस्तो चिजहरूलाई चाहिँ हामीले प्राथमिकता दिएर चाहिँ यस्तो चिजहरू घरमा युज गर्दा चाहिँ राम्रो हो जस्तो लाग्छ।
धेरै राम्रो हो नि, धेरै राम्रो। ल यो चाहिँ मुडा मड्का होस् रहेछ, यो चाहिँ एकदम दामी छ है, कस्तो एकदम मन पऱ्यो क्या।
मुढाको परिकार
यहाँ चाहिँ चियाहरू पनि बबाल पाउँदो रहेछ नि यो मड्कामा।
यो हाम्रो यहाँ देखाउनु न, यो हाम्रो रुखमा त यस्तो मड्काहरू फल्छ है, कटहरहरू।
मड्काहरू फलिरहेछ मजाले हुन्छ, कस्तो दामी फलेको यार,
तपाईँहरूकोतिर फल्छ फल्दैन, हाम्रोतिर चाहिँ यस्तो मड्काहरू पनि फल्दो रहेछ मजाको।
दामी फलेको छ। हेर्नुहोस् कस्तो दामी आर्ट छ। हो my God, यो हो नि त यो मुढातिर यस्तो छ। यो चाहिँ मड्का। ल नाम पनि मुढा चिया पसल एन्ड हुक्का रहेछ।
ल अब हामी उता पुगेर फोन गर्छौँ।
अब हामी चाहिँ माथि पुगेर फेरि भिडियो बनाउँछौँ। ल हामी चाहिँ अहिले खुँडी आइसक्यौँ।
नेपालीको छोरी, लिम्बुनीको छोरी चाहिँ माथि।
ल हाम्रो उकिल कुरु
ल हामी चाहिँ उयो परको ठाउँ चाहिँ अब हामी हिँडेर जान लागेका छौँ। देखाइदिनु त उयो।
होइन, टिकट त हामी बोकेर लान्छौँ त।
यो माथि त्यो उकालो माथि त्यही हो, सिधै त्यो डाँडा कटेर
हो, यो सिधै गएर यो डाँडाहरू, यस्तो डाँडाहरू चाहिँ 7वटा कटेर जानुपर्छ।
7-8वटा कति कट्नुपर्छ।
हिँडेर हामी जाने तयारीमा छौँ है।
ल तयारीमा छौँ।
ल
ल अरू हाम्रो ग्याङहरू, हाम्रो बहिनीहरू आउनु भएको रहेछ, हाम्रो कान्छी बहिनी।
हजुर,
बहिनीको चाहिँ ठिक छ है। ल ठिक छ, हिँड्नु चाहिँ यस्तो यस्तो मान्छे खतरा हुन्छ।
दाइको
हामी पनि भ्लगमा।
ल हाम्रो अरू के छ रिबिता बहिनी, खुसी हुनुहुन्छ नि होइन?
भ्लगमा भरे सबैले सेयर गरिदिने होइन। अब आज जस्तो त फेरि मौसम भन्ने मौसम त यस्तो सेक्सी छ कि आज।
सब्सक्राइब एउटा एउटा।
आज त फेरि नेपालकै सबभन्दा राम्रो जस्तो देखिरहेको छ त, के हो?
अब यसरी राई जस्तो त होइन नि।
ऐश्वर्या जस्तो देखिरहेको छ त।
ल गाइस, दाइको के भन्छ भ्लगमा चाहिँ सबैले सेयर गर्नु होला, कमेन्ट गर्नु होला अनि सब्सक्राइब गर्नु होला।
भ्लग सब्सक्राइब। ल ल
कस्तो सिकाएको
ल धन्यवाद। अब अरू गाइज पनि हेरौँ। हाम्रो सबैभन्दा ब्युटिफुल आजको चाहिँ रोल मोडल उसको हुन्छ है आज।
देखाउन के हुँदैन।
यहाँ बहिनीहरू, यहाँ बहिनी, यता बहिनी चाहिँ लाज लाग्छ हो तपाईँलाई?
मलाई चाहिँ दाइहरूले उचालेर यसरी लानुहोस् बोकेर, म खासै माथि चढ्नु सक्छु जस्तो लागेन।
ल हाम्रो सर है।
हेलो, हाम्रो चाहिँ प्लान चाहिँ आज चाहिँ दिदीहरूले अनि हाम्रो बहिनी दाई मेरो सोल्टिनीहरूले आजको चाहिँ कार्यक्रम योजना गर्नुभएको रहेछ होइन।
ल तपाईँलाई हजुर
अनि हामी चाहिँ यहाँ मधुमलादेखि माथि खुडी हुँदै माथि चुली पोखरी भन्नेसम्मको यात्रा छ। हेरौँ अब त्यहाँसम्मको अब यात्रा कस्तो हुन्छ होइन, त्यो हामीले तपाईँहरूलाई अब
अब अन्तिममा बताउँछु होइन त्यो चाहिँ?
अन्तिममा बताउँछौँ होइन।
अन्तिममा।
बाटो अन the way हामी जस प्रत्यक्ष तपाईँलाई चाहिँ हामी चाहिँ देखाउने प्रयास गर्नेछौँ हामी।
ओके ल धन्यवाद तपाईँलाई। ल अनि बहिनीहरू के एक्साइटेड हुन्छ नि होइन?
एक्साइटेड तर गलिन्छ भन्ने टेन्सन छ यार।
ठिक छ ठिक छ, अहिले टेन्सन लिनु हुँदैन।
एकपल्ट फेरि देखाइदिनु न म त्यहाँ।
यो डाँडा भनेको त्यही 6-7वटा जति कट्नुपर्छ अरे, धेर छैन।
दाइको चस्मा लगाएर फोटो
ल ठिक छ।
ओकीको चस्मा लगाएर आज टिकटक बनाउने हामी।
हाम्रो बहिनीहरू बहिनी पहिला पहाड हिँड्नु सक्दैन बहिनी?
फेरि आइपुग्यौँ हामी। पहाड हिँडेको तर फर्स्ट टाइम हो यति लामो चाहिँ।
ए हो, ल ठिक छ।
बन्द छ नि, निकालेर ल्याउँछु एउटा चस्मा भन्दै थिएँ।
हाम्रो टोली चुली पोखरी लाग्यो। अब अरू साथीहरू आउँदै हुनुहुन्छ। आऊ आऊ साथीहरू, कता हरायो अरू साथीहरू? ल यात्रा अब हाम्रो उकालो हुन्छ, उकालो कति हिँड्न सकिन्छ ठ्याक्कै थाहा छैन होइन। अब भरे माथि पुगेर तपाईँहरूलाई म भन्नेवाला छु। ल हाम्रो पथरी टोली, पथरीको ग्याङहरू आउँदैछन् है, पर कराउँदै कराउँदै। अहिले चाहिँ रमाइलो छ, भरे कति गाह्रो होला। राम्रो देखिँदैन छ, यतैबाट हान्नु पर्यो ल। आयो आयो टोलीहरू, ल टोलीहरू आउँदैछन्। हाम्रो एकजना टोली, यता हाम्रो भाइ दुईजना, कतिजना आयो त्यो पनि थाहा छैन यार मलाई त। ल चारजना, चारजना, यता बहिनी
Our journey is begin.
यता हो सबैजना,
पाँचजना, यहाँ बहिनी छजना, यहाँ बहिनी सातजना, यहाँ बहिनी आठजना, यता बहिनी नौजना, नौजना, 10, 11जना आएछौँ आज, 11जना रहेछौँ।
हान्ने होला होइन।
ल अब चाहिँ हाम्रो यात्रा सुरु भयो है, यात्रा सुरु भयो।
मर्यौ। आया म त हिँड्नु सक्दिनँ।
ल हेर्नुहोस्,
गरे।
यो त I love Quinitar छ त नि होइन।
हजुर।
ल जाउँ है जाउँ, अब अगाडि बढौँ है बहिनी, ल हिँड्नु है हिँड्नु है।
यो हँसी र अनुहारहरू चाहिँ भरे टुप्पामा पुगेपछि हेर्न चाहन्छु।
सबै खुसी खुसी हिँड्नु पर्यो। ल बवाल छ है। आज हाम्रो पथरीको 11जना टोली चाहिँ हामी यो चुली पोखरी भन्ने ठाउँमा जाँदैछौँ। आजको यात्रा चाहिँ हाम्रो हाइकिङ छ है, हाइकिङ यसलाई चाहिँ हामीले हाइकिङ नाम दिइरहेछौँ। टोलीहरू बढिरहेछ हो। हान्छ कि के हो बाख्राले त। सम्झना के, सम्झना खतरा भ्लगर छ त हो।
हजुर। अनि भ्लगर धन्यको भ्लगर।
ल है ल, यात्रा बढ्दैछ अगाडि,
मेहनत त गरेर छ हौ यहाँ।
मेहनत खत्रै गरेर छ हौ। सुरुमै गाह्रो भइसक्यो बहिनीहरूलाई। ल बहिनीहरूलाई गाह्रो भइसक्यो, आऊ आऊ छिटो। ल यात्रा निकै गाह्रो छ होइन, बहिनीहरूलाई त्यति बानी नभएर हो। अब हामी चाहिँ त्यो साइक्लिङमा हिँडिराखेको कारणले त्यति गाह्रो छैन। यात्रा अगाडि बढ्दैछ। हो हो, यता पर दामी ठाउँ रहेछ ठाउँ चाहिँ। आउनु है आउनु, बिस्तारै बिस्तारै, धेरै बस्यो भने नि गलिन्छ। आउनु आउनु बिस्तारै बिस्तारै। ल बाटो चाहिँ एकदम गाह्रो छ है, चिप्लो पनि छ। फेरि यस्तोमा लड्यो भने चाहिँ लगभग लगभग टाउको फुट्ने सम्भावना। ल हाम्रो दुईजना बहिनी अब डर रहेछन् बरु।
हामी म त झन् जिम गर्ने मान्छे नहिँडेर हुन्छ।
अन्त यो त ल ल रमाइलो भइरहेछ नि होइन बहिनी?
एकदम हिँड्नु न,
एकदम
ल ल ल जाउँ, यात्रा अगाडि।
मुखले सास फेर्नु, नाकले सास फेर्नु।
नाकले नाकले मुखले होइन, उकालो छ यार बाटो चाहिँ, ठिकै छ। यत्तिको बाटो त हिँड्नै पर्यो नि हाइकिङ गर्ने मान्छेले। आउँदैछन् है, पर पर देखिँदैन।
थके भइसक्यो।
माथि माथि पुग्दा त गाह्रै हुने रहेछ साथीहरूलाई। ल हालत खराब भइसक्यो है। हो नि बहिनीहरू आउँदैछन्। यहाँ बहिनी चाहिँ अलिक डर रहेछ मान्छे चाहिँ, त्यही त एक्सर्साइज गरेको मान्छेहरू चाहिँ अलिक डरै रहेछ क्या।
हुन्छ तर के
हामी सँगसँगै आउनु छ बहिनी, दुईजना तिनजना। खै अरू भाइहरू पनि नसक्या हो कि के हो? ए तान्दै ल्याउने बेला भयो त, उकालो छ नि त।
उकालो पनि खरानी उकालो रहेछ नि त।
दुईजना यो तिन चार पाँचजना मात्रै आए, अरू छजना चाहिँ पाडी छ यार।
के रहेछ भयो रिता बहिनी, मजा रहेछ?
ओ my God, मजा होइन, बाउको बे देखिसकेँ मैले।
बाउको बे देख्यो होइन, निकै गाह्रो छ झन् ओह्रालो झर्दा आज झन् हालत खराब हुन्छ हेर्नु नि।
गाह्रोको त कुरै छैन, सास यता न उति भइरहेछ।
ठिक छ ठिक छ, यो मुटु फोक्सो चाहिँ चल्नै पर्छ, जसरी पनि पुगेर छोड्नुपर्छ है,
तर पनि हामी सक्सेस बनाएरै छोड्ने हो दाइ, नो प्रब्लम, जसरी पनि सक्सेस बनाएर छाड्ने हो।
पुगेर छोड्ने हो होइन।
लिम्बुनीको छोरी हो।
अहिले त हिम्मत छ नि त, हिम्मत
सुँगुरको मासु खाँदा कस्तो डर हुन्छ।
हो त नि। ल जाउँ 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 जाउँ, ल है ल, लिम्बुनीको छोरी हो। ल एउटा लिम्बुनीको छोरी त हालत खराब भइसक्यो कि के हो? तिम्रो लुगा खोल, साह्रो बाक्लो भयो सम्झनाको। ल यहाँ हाम्रो बहिनीको राजवंशी होइन, ए माझिनीको छोरी पनि सुँगुरको मासु खाएकै हो रहेछ, तागत दरै छ।
माझिनी हौ दाइ। हो दाइ।
ल है ल ल है ल ल, हाम्रो सम्झना खोयाङ, सम्झना खोयाङ धिमाल पनि हो, तर निकै गाह्रो भएछ कान्छीलाई। रमाइलो छ? हेलो के त बोल न।
म बोल्ने अवस्थामा छुइनँ।
छैन, हालत खराब। हेलो हेलो, औ बिस्तारै बिस्तारै, एकजना दुईजना अरू पर तिनजना त बसिरहेछ। उकिल भाइ के हो खुकुरी बोकेर यार? ओ उकिल भाइ रनिङ हान यार, आर्मी जस्तो यतिकोमा त रनिङ रनिङ दियो दियो, हो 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 देखाएकै हो तागत हो, यस्तो हो नि त कुद्ने त अनि। आम्मामा के हो फेजाङ छ त हौ, फेजा अट्ठेरिका मार्छ होला यस्तो पाराले। ल ल ल ल ल, भाइको लागि त बबालै छ है।
मेरो लागि दामी भएको छ, मेरो लागि बाबा भएको छ। अब उहाँलाई त काममा घोटे घोटे गरिन्छ, यहाँ आएर खालि बङ्गुरको मासु बियर
हो हो हो, आज सबै निस्क्यो, बङ्गुरको मासु र बियर सब निस्क्यो।
सबै निस्क्यो।
ल ठिक छ। अरू हाम्रो कति तिनजना त अलिक सक्यो, गाह्रो भयो के हो तल।
Thank you for organizer, thank you for organizer.
ल ठिक छ।
अनि हाम्रो दाईको युट्युब च्यानलमा ल सन्तोष माबुङमा गएर सब्सक्राइब गरेर लाइक सेयर कमेन्ट गरिदिनु होला।
सन्तोष माबो भ्लग गरिदिनु होला भन्नु पऱ्यो होइन। ल ठिक छ। अरू अझै हाम्रो कति तिनजना चारजना छ पछाडि, तिनजना गाइजहरू अलिक गाह्रो भयो जस्तो छ। आऊ है आऊ बिस्तारै। ल देख्यो यार, हो कस्तो दामी ठाउँ देख्यो यहाँबाट त झन्, तर पुरै रिङ्गटा लाग्दो भयो त। अब आऊ, खाने सामान चाहिँ लानुपर्छ है, भरे फेरि गाह्रो हुन्छ नि माथि हामीलाई। हाम्रो माझी बहिनीबाट कडा रहेछ यार। बहिनी कस्तो रमाइलो भइरहेछ?
एकदम रमाइलो दाइ।
खासै पसिना आएन त तिमीलाई त?
पसिना आउँदैन मेरो।
हो रहेछ। हेर कस्तो दामी ठाउँ तल।
हो नि त भ्यू कति राम्रो के।
आमामा भ्यू। हाम्रो उकिल कुरुले चाहिँ लट्ठी बोक्दैछ, लट्ठी काट्दैछ। ल यहाँ
आउँछ नि, आऊ भन्नु न बिस्तारै।
आजको बोस यसै पर्खौँ यहाँनिर त्यो बहिनीहरूलाई।
कति राम्रो किन फोटो खिच्यौँ? ओइ आइज फोटो खिच्यौँ। ओइ बेना, लट्ठी त म जस्तै बनाइदिएछ।
ल आशा बहिनी जस्तै राम्रो रहेछ डन्डा पनि।
ओट म जस्तै लट्ठी बनाएछ। ओइ फोटो खिच।
हाम्रो लिम्बुनी बोस आउँदैछन्, जो सुँगुरको मासु खाएको तागत
यहाँनिर फोटो खिच।
ओभर दामी भइरहेछ आजको ट्रेकिङ चाहिँ होइन।
निकालेछ, बवाल भइरहेछ होइन?
यता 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 राखिदेऊ।
कोही हिँड्न सक्ने कोही नसक्ने यस्तै मजा आउँछ। सबै हिँड्न सक्यो भने त मजा आउँदैन नि त।
हो नि, हो हो।
फोन तपाईँ
यो तल तल हेर्नु ठाउँ हेर्नु त, यस्तो दामी ठाउँ छ।
कता खिच्यो?
भेनाकोमा
ल हाम्रो तिनजनाको खिचिदिनु न यहाँ।
आमामामा सम्झना सम्झना अहिले त खतरा तागत आइसक्यो है। ल
सम्झनाले पानी पियो नि त पल्मियाको।
पल्मियाकै पानी पिएर दर भएको। ल हाम्रो भाइ आउँदैछ पछाडिको तिनजना कि चारजना छन् हौ?
चस्मा लगाउँछु न।
चारजना छ अब।
चारजना। अब यसरी यसरी पर्खौँ ल त्यो बहिनीहरूलाई पनि भाइहरूलाई पनि, हुपलेस हुन्छ क्या फेरि साह्रै। ल गाह्रो छ, तर कस्तो दामी भ्यू देखेर शीतल भयो अहिले त।
अहिले अलिक राम्रो आयो नि बाटो।
ल हाम्रो बहिनी चाहिँ सेकेन्ड फ्लोरमा हो अहिले।
लास्ट फोर नम्बरमा आइपुग्नु भयो। आउनु आउनु, कस्तो दामी हेर्नु त, उता हेर्नु त कस्तो दामी रिल्याक्स फिल हुन्छ।
लास्ट टप 4।
बबाल पारमा है बहिनी।
भयो।
ल यहाँ चाहिँ हाम्रो भिडियो सेसन हुँदैछ। यो चाहिँ
10 केजी आउँदैन रे। भरे एडिट गरेर हाल्नु नि, फेरि एडिट गरेर नहाल्दिनँ नि, अनुहार राम्रो आउँदैन।
पुरा दामी देखेछ है।
होइन यसले राम्रो
हो
यो अहिले क्यामेरा यसो देखिन्छ कि, तर भरे बबाल देख्छ यो त।
अन्त दाइ मलाई पठाइदिनु है।
राति हिँड्नु त अझ राम्रो हुन्छ।
ल हुन्छ।
हामीलाई पठाइदिनु न।
यसको त आँखा त सिसी क्यामेरा जस्तो पो हुन्छ नि।
कसो
यता यता यहाँसम्म भ्याउँछ त्यसले।
ओके अब फोटो खिच्देऊ है।
हो?
प्रोटेक्टमा
अरू हाम्रो अझै 3जना साथीहरू आउँदैछन्।
यहाँबाट।
ल हाम्रो बहिनीहरू एकदम इन्जोयमा इन्जोय गरिराख्नु भएको छ।
तिनैजनाले हेर मलाई अर्को भनेर त तलै झार यार यिनीहरूले।
अरू 3जना साथीहरू आउँदै हुनुहुन्छ, हामी पर्खिँदैछौँ।
लु प्रोटेक्टबाट खिच्दिनु है।
ल है ल, पछाडि चाहिँ धेरै पछाडि धेरै नजाउँ है, झरिन्छ नि फेरि।
हामी कहाँ हिँडेको?
बुनु कस्तो छ, रमाइलो भयो? गल्लो भयो तर रमाइलो छ नि है।
ठाउँ चाहिँ
दामी। यो हेर्नु त, यो अब अहिले दुःखहरू सबै बिर्सिन्छ क्या। यस्तो पहिला हिँडेको थियो? थिएन, फर्स्ट टाइम हो।
त्यही भएर त गाह्रो भयो त।
ठिक छ ठिक छ। अझै माथि तपाईँ पुग्नु भयो भने सगरमाथा चढे बराबर हो।
अलिकति स्नो र नस्नोमा मात्रै फरक क्या।
त्यति मात्रै फरक हो। अनि यति चाहिँ माथि पुग्नु भने बिस्तारै सगरमाथा चढ्न सक्नुहुन्छ क्या।
वाउ, काक्राचुलेसन, काक्राचुलेसन,
ल ल अरू 3जना, हाम्रो एकजना बहिनी तल आउँदैछ, दुईजना, एकजना भाइ र बहिनी आउँदैछन्।
काक्राचुलेसन।
अब यस्तो गरेर
तपाईँको यो प्रयासको लागि तपाईँले
ए नहुँदैन।
आउनु आउनु बहिनी, आयो आयो, नजिकै छ अब त।
फलस्वरूप एउटा आइसक्रिम र अन्डा सक्नुहुन्छ।
फोटो भिडियो चाहिँ बबाल खिच्दैछ त, के हो यो, भिडियो हो कि फोटो हो त्यो?
भिडियो गरिदिउँ ल अखिल, भिडियो हामी हिँडेको भिडियो खिचिदिनु है। वान
आमामो क्या चिसो यार,
सिनेमेटिकमा, सिनेमेटिकमा वा बस्नु न अखिल, बस्नु न।
भयो
भयो।
1 2 3 गो।
आमामामा यो के हो, बबाल छ त्यो त नि। रेलै छ त नि, पुरा पहाड रेल आएछ त नि, आयो त नि, पहाड रेल बबाल आएछ त नि।
ए ल, यही मात्रै अलिकति अब डाँडा
भिर पाइदिनु भनेको
एकछिन ल ल आयो बहिनी आयो बिस्तारै।
दुईजना हिँड्नु नसक्नेलाई म उयो ल्याइदिएछ लट्ठी।
भरे त्यहाँनिर फेरि उसमा लगाइदिनु नि।
Who is this calling यतिखेर?
लु भयो।
कति
दामी दामी।
खै
टाढा हो अब यो हिँड्नु?
ल हाम्रो गाइजहरू आइसक्नु भयो। बुनु बस्नु, एकछिन बस्नु,
आज हामी चुलाचुलीमा ट्रेकिङ गरेर हाइकिङ
लास्टै गल्यो, अब चाहिँ लाइफमा नआउने यो ठाउँ।
यता फर्केर।
दिदी फाल्टै लाग्छ फेरि हो।
तर होइन अब मजा आउँछ क्या अहिले।
के लिनु थियो?
यहाँ बहिनीलाई पनि, बहिनीलाई त सजिलै होला है, यता बहिनीलाई पर्खेको होला।
औ हिँड्नु सकेँ।
ए हो, हामी त यहाँ चुलाचुली उकालो चढ्दैछौँ।
कान्छी अलिक गाह्रो भयो नि कान्छीलाई चाहिँ।
लास्टै धेरै नै गाह्रो भयो क्या मलाई चाहिँ।
यता फर्किनु त निकै गाह्रो भयो,
हजुर
यहाँ हो।
तर अब जिउ तातिँदै गयो कि अब झन् सजिलो हुन्छ।
धेरै गाह्रो भयो।
अब चाहिँ सजिलो, अलिक बाटो सजिलो रहेछ।
होइन, अब यहाँबाट सजिलो जस्तो लाग्यो।
अब कति टाइम लाग्छ?
अब लगभग 20 मिनट, धेर छैन हिँड्नेलाई।
अलिकति देखिनु।
ल हामी सबैजना भेला भइसक्यौँ।
यहाँदेखि भिडियो बनाइदिनु ल, म हिँड्छु।
लु यसरी त हामी त 1 बजी पुग्ने, 12 बजी पुग्थ्यौँ न त।
म रोकाउनु भन्छ नि तपाईँलाई ल।
12 बजे 12:30 भयो।
हो लु जाउँ जाउँ।
लिनुहोस् डन्डा। यो डन्डा कसलाई हो?
होइन, ऊ प्रतिमासँग
भयो।
प्रतिमालाई यहाँ छ डन्टे।
1 2 3 गो।
प्रतिमासँग खिच्देऊ मेन।
आउनु तपाईँ पनि अलिकति।
आउँदैछ सबैजना।
देउरालीको डाँडै डाँडा माया पोखा।
हौ हौ
एकजना लड्यो भने त फेरि सबैजना
ल है ल ल है ल ल है ल,
चिप्लिँदो रहेछ नि त।
आयो आयो ल आयो आयो ग्रुपहरू गाइजहरू। ल अहिले त हाम्रो बहिनी डर भइसकेको छ है, 3जना बहिनी।
ऊ बहिनी त डर नि अर्को बहिनी पो।
ल आयो आयो, अब त बाटो सजिलो छ रे। ल आउनु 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 आउनु, ल ल ल, यात्रा अगाडि बढिरहेछ। आज यो चाहिँ हाम्रो नयाँ एक्सपिरियन्स हो र पनि एकदम बबाल मजा आउँदैछ है। हामी लगभग 11जना ग्रुप छौँ आज। ठिक छ। बाख्रा त साथी हो, रुख पनि चढ्दो रहेछ, रुख चढेर खाइरहेछ। साथीहरू आउँदैछन् पछाडि। यो ठाउँ चाहिँ तपाईँको हाइकिङको लागि चाहिँ एक नम्बर ठाउँ रहेछ है।
एकदम बाटो पनि सानो, टक्क मान्छे मात्रै हिँड्ने खालको, अनि एकदम रमाइलो, जङ्गलै जङ्गल, खासै गर्मी नहुने, जस रमाइलो ठाउँ रहेछ। यो खुँडीदेखि चाहिँ सिधै उकालो पर्छ होइन। अरू साथीहरू आउँदैछन्, उकिल भएर म अलिक अगाडि छौँ, अरू अलिक गाह्रो गाह्रो भइरहेछ र आइरहेछन्। बिस्तारै उनीहरू तान्दै तान्दै लाँदैछौँ उकालो। कहाँ आउँदैछ नि करौँ है। ओइ आऊ है, आऊ, आइपुग्नु आँट्यो है, गाह्रो भइरहेछ। ल एकदम रमाइलो ठाउँ रहेछ, तपाईँहरू पनि यो ठाउँ चाहिँ आउन सक्नुहुन्छ है। आज हाम्रो नयाँ एक्सपिरियन्स, सधैँ साइक्लिङ गरिन्थ्यो, आज हाइकिङ। यहाँबाट चाहिँ एकदम अमेजिङ भ्यू दामी देख्यो है। अब यहाँ चाहिँ बाटो अलिक कन्फ्युज रहेछ क्या, अब यताबाट सत्य आउने, फेरि यता पनि हो कि जस्तो छ, तर बाटो होइन यताबाट चाहिँ होला, हो रहेछ। यताबाट सोधेको हाम्रो उकिल भाइ अलि अगाडि जाँदैछ यहाँ तलतिर सोध्नुको लागि। म चाहिँ यहाँ बसिरहेको छु किनभने अरू झुकिन्छन् नि त, त्यही भएर झुकिन्छन्, त्यही भएर हामी बसिरहेको छु। म चाहिँ एकछिन बस्नु पऱ्यो, पर्खिनु पऱ्यो नि त। ओ अब आऊ छिटो, अब आइपुग्नु आँट्यो है। ल एकछिन पर्खिनु पऱ्यो, बाटो कन्फ्युज हुन्छ फेरि।
We are almost reaching. ए लु
अब लगभग 25 मिनट पनि लाग्दैन अब।
चुली पोखरी ऊ आयो आयो ल आयो आयो
आयो आयो आयो आयो आयो आयो,
यो हो उकालो।
ऊ त्यो
होइन उता ओह्रालो। यहाँ बाटो कन्फ्युज, मैले यहाँ एरो बनाइदिएँ क्या, यहाँ त्यहाँ।
ए
कसकोमा गीत छ हौ मोबाइलमा?
फोटो खिचिदिनु त,
ल है भिडियो बवाल आइरहेछ है।
खै के छ उयो भन्दा म बताउँदै रहन्छु।
फोटो खिचिदिनु न त त्यहाँ,
एकछिन ल, एकछिन ल, भिडियो हान्दैछु पहिला।
फोटो खिच्नु
ल ल आउँ आउँ साथीहरू, एकछिन भिडियो खिचा, भिडियोमा छ।
तर यिनीहरूले दिएछ मेरो साथो दाइले।
लु त लु, लु त लु गाइजहरू
दाइ आएन,
आउनु आँट्यो उतै त नि अब।
ऊ तल उयो
आहा तल हावा आयो, बाटो पनि दिइरहेको छ त यहाँ हेर, होइन यता जाने भनेर
आउन
अँ
Bluetooth mode.
अब लगभग लगभग हाम्रो डेस्टिनेसनमा पुग्न पुग्न आँट्यौँ।
त्यस्तो पनि गर्छ।
हाम्रो साथीहरू
ओ यहाँ लु
चिटा फोटो खिचेर बसेर म चाहिँ
आउँदैछन् आउँदैछन्। यता चाहिँ सबैभन्दा आजको राम्री मान्छे
हे फोटो चाहिँ खिच्नु जानु न पर,
के त टेक हो।
बबाल। हजुर अँ त्यही हो।
फोटो चाहिँ खिचिदिन।
हाम्रो दाइको के अरे तपाईँको च्यानलको नाम भनिदिनु न।
ल सन्तोष माबो ब्लग, सन्तोष माबो ब्लग।
मा सबैजनाले सब्सक्राइब लाइक सपोर्ट गरिदिनु होला।
यता हाम्रो बहिनी, हाम्रो भाइ।
अँ दाइ
Hello hello, we almost reach our destination.
हजुर
त्यस्तो भन्दा भन्दै सोल्टिनी बनाउनुहुन्छ है, कन्ने केटी हो नि फेरि।
ए कन्ने केटी हो, हामीलाई पत्याउँदैन नि बहिनी यस्तो राम्री मान्छेले।
अँ फेरि हो फेरि। फोटो खिच्नु हुन्न ल जायो दुईजना।
आयो यति राम्री बहिनी कहाँ पत्याउँछ हामीलाई, होइन? होइन बहिनी?
हजुर दाइ।
अनि त अरू अब पछाडि कति तिनजना चारजना हौ?
दाइलाई भिडियो
चारजना छ नि अझै।
अनि
फाइनली आइपुग्यो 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 आइपुग्यो।
Finally! Finally!
यहाँ पर दामी ठाउँमा रहेछ यार। आमो ल त यता सर्टकट यता जाउँ। ओहो भाइ कस्तो एक्सपिरियन्स भयो आज?
पर्खनु सानो दाजु, आजको एक्सपिरियन्स अघि पनि भने मैले, thank you for organiser होइन।
हजुर
अब आजको दिन यस्तै भयो, मौसमले पनि साथ दिएको छ, च्यालेन्ज पनि दिएको छ होइन।
हजुर हो हो
जस आजको यो क्षण भनेको चाहिँ हाम्रो लागि चाहिँ होइन, अरू बहिनीहरूको लागि चाहिँ एकदम अविस्मरणीय क्षण हुन्छ होइन।
हो
हाम्रो लागि चाहिँ एकदम रमाइलो एक्सपिरियन्स अलिअलि भएकै मान्छे हामी चाहिँ होइन।
हो,
त्यही भएर पनि एकदम राम्रो लागेको छ। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने आउनु, अलिकति दुःख कष्ट चाहिँ हुन्छ अलिकति, कहाँबाट रमाइलो चाहिँ रमाइलो हुन्छ एकदम।
तर रमाइलो हुन्छ होइन? रमाइलो हुन्छ, रमाइलो हुन्छ।
ए यस्तो साथमा हुनु पऱ्यो होइन, गीत बजाउँदै आउनु पऱ्यो, नाच्नु पऱ्यो, रमाइलो रमाइलो गर्ने साथीभाइसँग आउनु पऱ्यो एकदम।
अन्त गीत बजाउँदै बजाउँदै
यो भनेको चाहिँ नेपालको स्विजरल्यान्ड हो कि, नेपालको स्विजरल्यान्ड हो।
हो हो सही सही।
तपाईँहरू आउनु होला। यो चुली पोखरी हो, मिक्लाजुङ भन्दछ होइन होला है।
यो मिक्लाजुङै होला हौ होइन भाइ?
मिक्लाजुङ 2।
मिक्लाजुङ 2 रहेछ।
मिक्लाजुङ चाहिँ
मिक्लाजुङ वार्ड नम्बर 2 को यो चुली पोखरी भन्ने ठाउँमा आउनु होला।
अँ
अनि अब अरू चाहिँ त्यही भन्छु।
ओके
अनि दाईको युट्युब च्यानलमा चाहिँ गएर subscribe, like and share don't forget please.
Thank you भाइ। अब यता हाम्रो बहिनीलाई सोधौँ, बहिनी आजको सबैभन्दा खतरा कस्तो रमाइलो भयो छैन भन त?
म त नाइ नसोध्नु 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 म त सक्दिनँ न, एकदम रमाइलो भइरहेछ म त एकदम, तर थाकिरहेछु है।
तर लेडिजमा सबैभन्दा डेन्जर मान्छे हो क्या हो।
म त सक्दिनँ
हो र अर्को के अरे अघिसम्म चाहिँ पुरा एक्साइटेड हुनुहुन्थ्यो,
उडेको उडे उडेको उडे आयो है अन्त अनि
उडेर आएँ म त।
अहिले चाहिँ पुरा गर्नु पत्तारै हुनुहुन्छ।
पुरा उडेको उडे क्या। हाम्रो सर के हो अनि आउने बित्तिकै धुलो उडाउने धुवा उडाउने।
अब त सक्यो, अब चाहिँ बल्ल बल्ल पुग्यो फाइनली।
जस त्यो अहिलेको दुःख बिर्स्यो नि अब होइन।
अब त फाइनल दुःख बिर्से, सबै बिर्से।
बिर्स पोखरी दामी छ। ल जाउँ है, हिँड्दै हामी।
ऊ यहाँनिर छ है अलिकति।
ल आइपुग्यो आइपुग्यो फाइनली। खै त एक्साइटेड भएको अनि आम्मामा खै अलिकति हुनु पर्यो पावर।
हो त्यसै लु यहाँ त
पुरा हो त्यसरी अलि ओह्राएर अलि ओह्राएर।
ए यही पो हो।
ल रिबिताको फेरि एकताल जम्प।
एक्साइटेड भएको यार। यो फेरि वान जम्प एक्साइटेड एक्साइटेड।
खै छोड नि फेरि यो मान्छेले डिस्टर्ब गर्यो यार। आमा
अब अरू तिनजना कहाँ छन् फेरि?
तिनजना कि चारजना छ नि त हौ।
कहाँ
अब त आइपुग्यो, अब उतै गएर पर्खनु ल, उनीहरूलाई त टाइम लाग्छ।
अब त भोक लागेको होला अघिलाई नि।
चुली पोखरी भन्ने ठाउँ आइपुग्यौँ। ठाउँ चाहिँ एकदम अमेजिङ रहेछ, एकदम राम्रो रहेछ,
पर बसेर खाँदै रहेछ।
एकदम रमाइलो रहेछ। हाम्रो साथीभाइहरू पुरा एक्साइटेड भएर अगाडि बढिरहेछन्। तिन चारजना साथीहरू चाहिँ अझै पछाडि छन् होइन, बिचराहरूलाई गाह्रो भइरहेछ। तर हामी चाहिँ सिँकी आएर छिटै आइपुग्यो। यस यहाँको भ्यूहरू दामी छ आज, यहाँ एकदम राम्रो छ। मौसमले पनि हामीलाई एकदम राम्रो साथ दिएको हो क्या आज चाहिँ। पुरा आकाशमा बादल छ, चिसो शीतल छ। अनि अर्को कुरो यहाँनिर आज पानी पनि परेको छैन अहिलेसम्म र घाम पनि देखिएको छैन। र यहाँ घरहरू दामी बन्दो रहेछ है, कटेजहरू होला यो सायद।
पढेको भनेको
यो चाहिँ मलाई कन्यामको पार लाग्यो। माछा मारेछ के हो, माछा किन्नुपर्छ के हो छ भने त यार। ओहो दामी घर यो कटेज बन्द रहेछ। ल हामीले जुन कुरा सोचेको कुरा आज पुरा हुँदैछ। यो चुली पोखरी भन्ने ठाउँ कटेज दामी बन्दो रहेछ यहाँनिर है। कटेज यो ठ्याक्क इलामको जस्तो लाग्यो मलाई चाहिँ। यो चुली पोखरी होइन, यो चुली पोखरी।
बाइक चाहिँ कहाँबाट ल्याउनु भएको?
कहाँबाट चाहिँ आउनुको बाइक चाहिँ? आइतबारबाट? आइतबारबाट हुँदै कता कता आउनु भन्नु त?
ल फाइनल्ली चुली पोखरी आयौँ। बबाल देखिरहेछ है, बबाल देखिरहेछ।
आइपुग्यौँ दाइ हामी। यस्तो दामी ठाउँ रहेछ होइन, यहाँ चाहिँ नेचुरल भाइब,
ओ my गड, यताको सिनहरू हेरौँ, एकदम नेचुरल नेचुरल हेर्नु त ल। ओ my God, यो झन् तपाईँको बर्खामा कस्तो भरिन्छ होला है साथीहरूले, हेर्नु त। त्यो पर पर मान्छेहरू बसेर खाइरहेछ हो कि के हो।
मजाको रमाइलो।
अब हामी बसेर खानुपर्छ। अब यहाँ होटलहरू छ कि छैन, होटल भन्दैछ।
अब हाम्रो पालो बसेर खाने गाई।
ओहो गाइजहरू ल हुर्रे हुर्रे।
3 घन्टाको बाटो मार्फत
आमामो माछा पनि यहाँ मर्दो रहेछ है।
2:15 भनेपछि ठ्याक्क हामी
कति घन्टा लाग्यो हामीलाई भाइ?
3 घन्टामा आयौँ है।
उहाँबाट 11:30 बजी हिँडेको हामी। 11:30 1.5 घन्टाले 2 भयो,
कति घन्टा लाग्यो भन्नु त ठ्याक्कै?
लगभग झन्डै 2 घन्टा।
2 घन्टा मात्रै हो र? ए
त्यसले गरेर नि नत्र हामी
खुँडीबाट चाहिँ लगभग हिँड्दा मजाले हिँड्दाखेरि 2 घन्टा, अझै हिँड्नु सक्ने त 1.5 घन्टामा आउने रहेछ।
यहीँ खानु।
यो एक राउन्ड लाउँ न, यसो घुमौँ न पर पर। ओ my God, एकदम बबाल छ है ठाउँ चाहिँ। यो कस्तो अमेजिङ ठाउँ हो, पुरा बसेको ठाउँ रहेछ होइन। यो पानी यहाँ उम्रिने हो कि कसो हो यो? जय होस् जलमाताको।
कति घन्टा हिँडेर आइपुग्यौँ?
2 घन्टा लाग्यो खुँडीबाट हामीलाई। भाइ यो माछा खोइ कत्रो कत्रो छ यार।
माछा
ए 5 किलोसम्म थियो यो। भाइ पानी यहीँ उम्रिन्छ?
यो त यतिकै हो,
त्यो भाइहरू यहीँको हो नि घर?
रमाइलो ठाउँ रहेछ।
हाम्रो यतै हो, हामी त यता लोकल हो हामी।
ए लोकल लोकल, अब लोकललाई सोध्नु पऱ्यो नि त। यो ठाउँको नाम चाहिँ के अरे खासमा?
पानी बढ्दा कतिसम्म बढ्छ?
मिलाजुङ 2 पोखरी।
हाम्रो पानी उयो माथिल्लो घर छुन्छ, पानी माथिल्लो घर छुन्छ,
मिक्लाजुङ 2। ए के भन्नुभयो? के पोखरी? चुली पोखरी नि, चुली पोखरी, चुली पोखरी,
माथिल्लो घर पानीले छुन्छ। पताउनु भएको पताउनु हुँदैन
मिलाजुङ 2 चुली पोखरी।
चुली पोखरी।
होला कि।
कुन यो हाइकिङबाट आउनुभयो
हजुर हजुर, हामी हाइकिङ पथरीबाट आएको हामी चाहिँ भाइ।
पछिबाट?
हजुर,
यो ट्र्याकिङ पनि छ यताबाट गाडी आउने बाटो।
त्यो त गाडी आउने चाहिँ थाहा भएन क्या हामीलाई फेरि।
गाडी आउने यो रमितेबाट नि आउँछ, माथि रमिते भन्ने सुन्नुभएको होला।
ए रमितेबाट यता आउँछ? ए रमितेबाट आउँदैछ यो बाटो यार भाइ।
खै दाइहरूको माछा चाहिँ कति मार्नुभयो? माछा मार्नु भएको छैन?
कस्तो दाइहरूको माछा सोधेको यार यता फेरि।
होइन हौ, दाइहरू माछा मार्नु हुँदो रहेछ र यहाँ दाइहरूलाई माछा सोधेको।
दाइहरूको माछा दियो भने त फेरि मार्छ नि घरको मान्छेले पछि।
दाइ नै भन्नुभयो, कति वर्ष पुग्नुभयो?
दाइहरूले माछा चाहिँ कति मार्नुभयो भनेर सोध्नुपर्छ क्या भ्लगरजी।
प्लिज उयो नगर्नु।
दाइकै माछा सोधेर मारिहाल्यो बहिनीले होइन।
तपाईँले सोध्नुभयो दाइकै माछाहरू कति भन्नुभयो, सोध्नुभयो
अँ दाइकै माछा चाहिँ दिन मिल्दैन होला बहिनी, त्यसो नगर होला। हजुर पथरीबाट भाइ।
यहाँ घुम्दै आउनु।
यस यो ठाउँ राम्रो लाग्यो। अब हाम्रो भिडियो र हेरेर अझै मान्छे धेरै आउँछन्। माछा चाहिँ भए अलिअलि लानुपर्ने भनेको है, बबाल रहेछ। यहाँ चाहिँ अलिकति यहाँ बोट चलाउन हुने रहेछ ठाउँ चाहिँ, एक नम्बर राम्रो ठाउँ है यो चाहिँ। यो चाहिँ मिक्लाजुङ 2 चुली पोखरी भन्छ है, दामी रहेछ पोखरी। ल हेर्नुहोस् त, पुरा वरिपरि चाहिँ पहाडै पहाड होइन, अनि बिचमा ठ्याक्कै पोखरी रहेछ। यहाँ चाहिँ मान्छे पर्यटकहरू धेरै आउन थाल्नु पर्छ अहिले। यो पारिपट्टि सबै मान्छेहरू आइरहेछ। अब हामी भर्खर आइसक्यौँ र अरू भाइ बहिनीहरू आउँदैछन् है। एकदम रमाइलो ठाउँ रहेछ है यो चाहिँ, एकदम रमाइलो ठाउँ रहेछ। जस बबाल लाग्यो यो ठाउँ। र यो ठाउँ चाहिँ खुँडीबाट सिधै उकालो हिँडेपछि लगभग 2 घन्टा लाग्छ हिँडेर, खासै धेरै चाहिँ लाग्दैन, 2 घन्टा लाग्छ। हाम्रो उकिल क्रू के गर्दैछ, यो एकदम राम्रो छ यो ठाउँ। ल हेर्नुहोस् त, यो ठाउँ चाहिँ एकदम हेरिरहँ जस्तो छ है, एकदम बबाल पाराको। ल हेर्नु त, वरिपरि पहाड, बिचमा ठ्याक्कै पोखरी छ यो। यहाँ दामी कटेज बन्दैछ। अब भविष्यमा यहाँ खाजा नास्ता पाउने ठाउँ हो यहाँ चाहिँ। ल हाम्रो साथीहरू फोटो खिच्न भिडियो खिच्नमा व्यस्त हुनुहुन्छ, म चाहिँ भ्लग बनाउनु व्यस्त छु। आफ्नो आफ्नो व्यस्तता। सबै हाम्रो बहिनीहरू के हो, मोडल जस्तै देख्छ त आज त, मोडल जस्तै रहेछ। यता मोडल, यता हाम्रो चाहिँ फोटोग्राफर भाइ बबाल हानिरहेछ। ल यो पारिपट्टि चाहिँ पुरा डान्स चलिरहेछ, मजा छ। ल पोज हिरोइनहरू जस्तो हानौँ न अलिकति। अँ ल अलिक सेक्सी पारामा हान्नु नि हौ। होइन यता बहिनीलाई भनेको मोडल जस्तो क्या, मोडल जस्तो। सोल्टिनीलाई अब बनाउनु पर्यो। ल हामी सबैजना भेला भयौँ अब चाहिँ। प्रतिमा बहिनी रमाइलो छ नि होइन?
एकदम
आज त निकै ब्युटिफुल देखिन्छ त सधैँको भन्दा।
ब्युटिफुल त त्यस्तै हो, अनुहारको मेकअप सेकअप सबै गयो पसिनाले।
मेकअप चाहिँ दह्रो गरेको थियो कि आज,
मेकअप यसो फोटो यो यही सिनको लागि दर मेकअप गरिकन आएको, काम लागेन।
तर होइन त्यो गल्ती भयो नि थाहा छ, मेकअप दलेर होइन क्या, मेकअप बोकेर आउनु पर्थ्यो।
छ अलरेडी छ।
ए छ लु गर्नु सुरु गरिहालौँ अनि चट्टै राम्ररी राम्ररी टिकटक बनाउनु पऱ्यो नि त होइन। यो अघिको दुःख सबै बिर्सिन्छ क्या त्यसो गरेर। अब ल आनन्द भयो नि, ल ठिक छ।
आनन्द भयो नि अहिले त अलिक। हजुर
अनि यहाँ बहिनीलाई,
मलाई पनि अब चाहिँ आनन्द भयो, तर फेरि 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 मलाई 10 लाख दिन्छु भन्दा पनि म यो ठाउँ चाहिँ हात जोडेँ नमस्ते नसक्ने भयो, हिँड्नु सकिनँ म।
यो बहिनी अब नसक्ने नसक्ने आयो, पहिलो प्रहारमै तपाईँको हार आइसक्यो बहिनी, गाह्रो छ।
हजुर एकदम धेरै हार भयो म।
यता बहिनीलाई
ठाउँ त ठिक हो, तर आउनु जानु गाह्रो, अब फर्किनुको टेन्सन भयो।
निकै गाह्रो नि, अर्को टेन्सन होइन, जान त गइहाल्छ नि।
होइन तर रमाइलो छ, सबैजना आउनु होला होइन।
रमाइलो छ नि
रमाइलो छ धेरै नै,
होइन। हाइकिङ भनेको अलिकति दुःख गर्नु नै आएको नि त हामी, हल्का पसिना पनि बगाउनै आएको हो, त्यही भएर ठिक छ, रमाइलो गरी आइपुग्यो होइन।
साथी साथी आउँदा रमाइलो हुन्छ। हजुर
ल ठिक छ। अब हाम्रो साथीहरू सबै कोही भिडियो बनाउने, कोही फोटो खिच्ने, आफ्नो आफ्नो पारामा बिन्दास पारामा होइन। हाम्रो एकजना गोर्खे खुकुरी बोकेर हाम्रो उकिल सर आइरहेछ।
यता आउनु, यता
हाम्रो भाइ अनि कति रमाइलो भयो जस तपाईँले चाहिँ गाइड राम्रो गर्नुभयो बहिनीहरूलाई, नत्र गाह्रो छ नि त है।
आऊ प्रतिमा, यता आऊ। यहाँ बसेर खाइहाल्ने, खाएर त कुदिहाल्ने हो त म त
ल यस्तो छ।
घरतिर जाने
ल अब चाहिँ यस्तै यस्तै
तिमीहरूसँग चाहिँ म हिँड्दिनँ,
हाम्रो सम्झना पनि खतरा गेटअपमा देखिरहेछ।
बेलामा जान्छु।
अब यो सक्दिनँ भन्दैछ तर खतरा खतरा अगाडि कुदेर आइपुग्यो, राम्रो छ है। ल ल अहिले चाहिँ हामी सबैजना भेला भइसक्यौँ 11 जनै, तर बिन्दास पारामा बहिनीहरू, गाह्रो छ।
चस्मा।
अनि भेना दियो
ल अब हामी चाहिँ खाजा खानको लागि तयारी गर्दैछौँ है साथीहरू। ल अब सबै निकालौँ,
ल सबैको फेस रिभिल गरिदिन्छु ल।
दिदी उयो चाहिँ उल्टो भयो, भएन क्या त्यो चाहिँ नि उल्टो भयो क्या।
निकालौँ निकालौँ सबैको निकालौँ न। ल हेरौँ खाजाहरू हामी तयारको साथ। लिची आयो, अनि मकै, अन्डा, चाउचाउ,
यता आइसक्रिम यहाँ म खोल्छु
अन्डालाई एकपल्ट देखाइदिनु न यहाँनिर।
आइसक्रिम ल अन्डा अन्डा।
दाइको अन्डा चाहिँ केही भएन रहेछ।
अब मेरो अन्डा त सुरक्षित छ, कुखुराको अन्डा चाहिँ त्यहाँ छ।
यो चाहिँ मकै हो। मेरोबाट पनि खिच्नु।
हल्का बोलीमा होइन, तर मिलाएर बुझ्नु होला,
चिसो बिमारी हुन्छ,
पानी मिक्स हान्नु होला नि।
बुझ्नु चाहिँ पर्छ।
नेगेटिभ नसोच्नु है। त्यो अन्डा चाहिँ त्यहीँ छ साथी, बोकेर गएको फुटेको छैन क्या अन्डाहरू।
दिनुभन्दा
हाम्रो अब आशा बहिनी के छ नि, रमाइलो छ नि होइन?
चस्मा लाएर बोल्ने ठिकै छ,
कति हाल्नु एउटामा यति हुन्छ नि।
पुरै चेसमै लगाइदिएको?
अनि नत्र आँखा त हराइजान्छ नि मेरो।
चेसमा कि चस्मा हौ?
चस्मा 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 यो भनेको
ए आज नयाँ नाम चेसमा।
म के दिनु त
बस्नु भाइ।
हुन्छ दाजु।
भिडियो बनाउनु, घुरेर घुमेर घुमेर बनाउनु ल।
ल हामी 11 जना आज। आमामामा
अलिक यता आऊ है, अलिक
खै खोर्सानी खै
आज सबैभन्दा रमाइलो चाहिँ कसलाई भयो ल भनौँ त एकचोटि?
मलाई एकदम रमाइलो, मलाई त खुसी लाग्यो।
सबैभन्दा रमाइलो यता, सबैभन्दा गाह्रो चाहिँ कसलाई भयो?
उता मलाई एकदम धेरै गाह्रो भयो।
यता बहिनी नेक्स्ट टाइमदेखि नआउने भनिसक्यो।
म नआउने अब चाहिँ।
ठिक छ, फेरि आउनुपर्छ।
समला जानु छ त अझै।
समला जानुपर्छ, समला।
समला त त्यस्तो धेरै हिँड्नु पर्दैन।
हाम्रो आज सबैभन्दा खतरा चाहिँ हाम्रो उकिल ब्रो है।
अँ लास्ट नि
समला चाहिँ उकालो छैन नि त त्यसरी
आमामा उकिल त उडेको उडै नि, के साह्रो अनि एनर्जी आयो यार।
यत्तिको त हान्नै पर्छ नि, यत्तिको हानेन भने त नि फेरि पछि के गरेर काम गर्नु
आइसक्रिम लभर
त्यतिका नपत्याएको यार मान्छेले, तर कडा हो।
इधर इधर
यस्तै छ।
यो चाहिँ Mini water.
अब हामी चाहिँ चट्टै खाजा खान लागिरहेछौँ। अब खाजा खाएर हल्का हल्का उकालो उकालो ओह्रालो फेरि दौडिने हो।
खाजा खानु न।
ओइ त्यो बोतल
पर त्यो लगभग लगभग त्यो ओह्रालोमा चाहिँ धेरै साथीहरू पक्रिनु पर्ने अवस्था हुन्छ त्यहाँ चाहिँ।
होइन, यसमै आधी
जाँदाखेरि चाहिँ है साँच्ची नै।
त्यहाँ चाहिँ अलिकति पर्खेरै लानुपर्छ,
होइन,
आउन यहाँ।
न त गाह्रो छ।
उकालोमा त
यो पर हाम्रो कान्छोलाई पनि दिउँ है।
यसमा चाहिँ मलाई चाहिँ भिडियो बनाइदिनु होइन, कहिले बनाइदिँदैन कहिले नि।
यो कान्छो त के साह्रो कट्टु नलाई आएछ, छ्या
बस्न सोल्टी।
कट्टु नै नलाई आएछ। उता जाए लाज पनि लाग्दैन छोरीचेलीको छेउमा यार।
यहाँबाट नि खिचिदिनु त भाइ।
त्यही त।
ल यस्तै छ। अब ऊ एउटा कुखुरा पनि आउँदैछ, त्यो जामा नलाई आएछु।
तपाईँले त कट्टु लगाएर आउनु भएको छ नि।
ल हेर्नु,
कट्टु छ त, यो के हो यो भने
अहिलेसम्म के हेर्दै
त्यो त के देखाएको छ मेरो कट्टु, उसले देख्दैन।
अन्डा चाहिँ एकदमै भिटामिन हो, त्यही भएर हाइकिङ गर्दा चाहिँ अन्डा बोक्नु जरुरत छ है।
अन्डा चाहिँ एकदम चाहिन्छ, प्रोटिनको आवश्यक पर्छ। त्यही भएर ल खाजा खान सुरु गरौँ।
यता
अब भिडियो धेरै नबनाऊ, यस्तै हो साथी हो।
त्यो अन्डै बोकेर के
समला समला समला। ल
ऊ अर्को त बोल्नु
साला नेपालको धमलाले मार्छ होला।
तिमीले पानी
अब हामी Samala next time, next hiking
photo पनि खिच्नु।
हामी समला
Samala Samala
Samala, अँ समला।
हामी अर्कै खानेकुरा बनाएर
टोपीले त फोटो खिच्दैन राम्रो देख्दैन रहेछ।
खानेकुरा बनाउने
Samala Samala. ल खाजा बबाल,
यस्तो हिँड्नु नसक्नेलाई चाहिँ।
मोलो मोलो मजाले
तर समला त त्यस्तो साह्रो उयो छैन। लु आउनु सबैजना, लु आउनु त।
ल खाम खाम खाम।
दिदी भुजा नै हाल्नु न।
ए यो बनाइदिनु
ए भुजा छ होइन, लौ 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 ल।
अझै पो छ त चाउचाउ त के हौ?
ए लगाउन लगाउन, गम कि गम खाने हो
लगाउन ल, गम कि गम खाने
अलिकति खिचिदिनु ल।
हिँड्ने हो नि।
उब्रेको बोकेर हिँड्नु।
उब्रिन्छ।
तर आज उब्रेला जस्तो छैन।
जान्छ
चेस ल यता चेस,
चेस तर चाहिँ एउटा पनि छैन, खाली छ।
यो पनि भाइ, यो पनि हालेको न।
खाली खाली।
यहाँ चाहिँ हाम्रो खाजा
लो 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 लो
यहाँ सबै चिसो छ, यहाँ आएर न।
भरे यसरी म्युजिक बनाउनु।
अलिक अगाडि सर्नु है अब।
भरे भुँडी दुखाउनु जस्तो छैन क्या।
ल ल
खै यो दिन त अझै
त्यो राम्रो रहेछ त, खिचिदिनु नि यहाँ।
कम
एकछिन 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 एकछिन, मेरो अन्डा।
ल।
1 2 3
ए
ए उता भाइको सकेको छैन। लु ल हामी अन्डाको चेस गर्दैछौँ सबैजनाले।
1 2 3।
चेस ल गयोस्,
अब यो अन्डा चाहिँ हामी गप्प खाँदैछौँ।
नुन हेर्छ है,
खाउँ खाउँ सबले खाउँ, ए सबै खाउँ,
यम्मी यम्मी छ है, यसरी डाइट खानुपर्छ।
हेर न।
डाइट खानुपर्छ।
अब भिडियो भयो होला।
अब खोर्सानीको पनि चेस गर्ने
लो लो अब गम के गम है, भिडियो लगभग यति यति नै हो।
बस्न अलिक परात कसेर
यो चाहिँ प्रोटिन
चिसो
खोर्सानी कम चेस
खानुपर्छ, हामीले उकालो हिँड्दाखेरि पावर सक्यो नि त।
तिमीले खोर्सानी ताले त।
खानु सक्दैन,
लो
अब हामी चस्मा खोल्छौँ है, भिडियो नबनाउनु है।
म त मन पर्दैन।
होइन
नुन धेरै भयो त खुर्सानी।
खै खोर्सानी खै म पनि खानु पर्यो।
ल अब खाजा खानु सुरु गरौँ हामी चाहिँ। ल भिडियोलाई अफ गरिदियो। ल
कस्तो बबाल,
यो बोक्नु,
ल यो अब
तपाईँहरू पक्रिनु
यो बोक न।
नबनाउनु।
ल एक्सट्रिमको अब चेस है।
कस्तो मिठो भयो।
ल ल ल एक्सट्रिमको चेस चेस ल हो चेस।
1 2 3 गो।
ल
लु
खाले
जसले खायो उसले जानु है।
ल ल अब चाहिँ खामै घिचुमै दह्रो। बिचरा भाइको त भिडियो आएन नि त।
मेरो ठिकै छ।
जाँदा हुन्छ, टोइलेट यहीँ छ होइन, पानीको व्यवस्था छैन रहेछ।
अहिले चाहिँ यो पोखरीको ठ्याक्कै बिच भागमा आइपुगेँ म। यस्तो दामी छ यो ठाउँ, पर हेर्दा सानो रहेछ, यता आएर झन् ठुलो देखिँदैछ। यहाँ चाहिँ माछाहरू टन्नै रहेछ, अघि पुरै मार्दै थियो होइन, माछाहरू टन्नै रहेछ। फेरि चट्टैसँगले दामी पोखरी हो। यो आवाज सुन्नुभएको छ? हेर्नु त, ओ my God, दामी। म चाहिँ अहिले यो पारीपट्टि आएको छु होइन, अरू साथीहरू आउँदैछन्। अघि उताको पारीबाट खिच्यो, अहिले यताको पारी खिचिरहेको छु। दामी छ यो ठाउँ चाहिँ। यो ठाउँ चाहिँ एकचोटि सधैँ आउँ जस्तो भइरहेको हुन्छ। यहाँ चाहिँ हाम्रो उर्लाबारी मङ्गलबारीको भाइ बहिनीहरू भन्छन्। ओइ हेलो गाइजहरू, यता बबाल छ है, दामी पारामा। ल यस्तो दामी छ यो पोखरी चाहिँ, पुरै भऱ्यो भने झन् बबाल आउँदैछ यो ठाउँ, रमाइलो रहेछ। तर यहाँ चाहिँ हाम्रो पथरीको लिम्बुनी डन हो। अनि कस्तो लाग्यो त आज?
लिम्बुनी डन आज छोटा डन भयो।
छोटा डन भइसक्यो।
अघि त हिँड्दा त बडा डन भयो, अब हिँड्दा चाहिँ छोटा डन भयो दाइ। आया मर्यो।
तर के दुख्दैछ हौ?
ए दुख्नेको त पुरै नगर्नु न,
खुट्टा दुख्दैछ?
खुट्टादेखि लिएर सबै शिरसम्म टाउको दुखिरहेछ होइन, तर पनि ठिकै छ।
तर
दुःख नगरी सुख मिल्दैन।
मिल्दैन। त्यो जस्तै अघि उकालो आयो नि त तानिँदै होइन, त्यो दुःख त अहिले जस्तै यो वातावरणले कस
केही पाउन। तर दाइ आजको ग्रुप चाहिँ एकदमै फ्यान्टास्टिक होइन, साथमा साथ हातमा हात मिलाएर हिँड्ने ग्रुप थियो होइन।
हो
हामी चाहिँ एकदम दाजु बहिनी साथी बहिनीहरू भएर आएको होइन, हामी जोडी जोडी चाहिँ आएको होइन, तर एकदम रमाइलो थियो।
हो हो
जोडी आएको पनि आज चाहिँ हामी साथी साथी जस्तै भएको छौँ है।
हो,
मेरो चाहिँ जोडी आएको छ, तर हामी चाहिँ साथी साथी जस्तो भएको छौँ।
बहिनीको चाहिँ जोडी नै छ, उकिल कुरु छ, अरू साथी जोडीलाई पनि साथी जस्तो होइन बनाएर आएको छौँ भनौँ न।
जोडी नै छ, तर पनि यहाँ चाहिँ साथी। तर एकदमै इन्जोय भयो होइन,
हो,
के भन्नु, रमाइलो भयो।
रमाइलो भयो भनौँ न, रमाइलो भयो।
टाउको त्यो चाहिँ गलेरै घिचेपछि त झन् यस्तो थाकिँदो रहेछ, निन्द्रै लागिसक्यो हौ दाइ।
हो निन्द्रा अब ठिक छ। अब हल्का उकालो हल्का ओह्रालो भ्यू बबाल छ, दामी छ।
यहाँ अब एउटा यहाँको भ्यू खिचिदिनु दाइ,
ल
यहाँको भ्यू खिचिदिनु
ल बबालै छ,
कस्तो दामी देखिँदो रहेछ नि त यहाँबाट।
दामी देखिन्छ नि। ल हामी चाहिँ यहाँ एकदम इन्जोय लुटिरहेछौँ, अरू साथीहरू आउँदैछन्।
अब माथि माथि यहाँ प्रतिमा
यता यता यता
यहाँ दामी सिन आउँदो रहेछ त यहाँ।
यहाँबाट दामी देखिन्छ,
उहाँ त गफ मिले जस्तो छ दुईजना,
त्यहाँ आउँदैछन् सोल्टी सोल्टी नि, गफ मिले जस्तो छ।
गफ मिले जस्तो छ। मार है फेरि आयो गफ।
फेरि के अरे के भने अरे भनेर मारिरहेछ नि।
ओ दाजु यो त पाखा होइन, पोलेर खाउँ क्या यो हो नि, देखाउनु त लु, यो पनि एक्स्ट्रा टेट हुन्छ नि।
पा हो रहेछ यार,
यो पाखा हो, पाखा।
अब टेर्दैन त,
ओइ मरो क्या हो, मरेको त रहेछ त।
कत्रो फुलेको
ए मरेको त रहेछ त दाइ।
पल्टाइदिनु त।
ए हौ, ओए हो मरेको भागी।
ला होइन होला मरेको यो,
ला ला मरेछ नि, पानी तातो भएर होला हौ यो नि।
कसले कुटिदियो होला नि।
हो तर कस्तो हेर्नु न, जिउँदै भएको जस्तो नि।
हो त्यही त नि, सेम छ।
चले झुकै झुकै झुकै
पा
पाखा रहेछ कि भरे त मरेको रहेछ।
मरिरहेछ,
ल एक पाखा यिनीहरूले पनि खाँदैन क्या पाखा चाहिँ।
यता निकाल्नु बाहिर। यो मरेको जस्तो लाग्यो, पक्कै पनि मरेकै हो।
लौ तिमीलाई मासु,
न यति चाहिँ अघि भागिसकिहाल्छ नि,
लौ तिमीलाई मासु, लौ तिमीलाई मासु। गनाएको जस्तो फिल भयो।
खाँदैन होला कुकुरले। ए उसले पनि वास्तै गर्दैन, खाँदैन रहेछ।
आइज तर त्यस्तो होइन, यहाँ त ऊ भाइले।
ल अब हामी चाहिँ यो पोखरी घुमिसक्यौँ, फोटो खिच्यौँ। यो ठाउँ चाहिँ एकदम बवाल रहेछ, राम्रो रहेछ। अब हामी फेरि फर्केको।
अब चाहिँ बाटो धेरै ओह्रालो छ, अब अलिकति माथिसम्म निस्किनु अलि हल्का हल्का उकालो उकालो छ, त्यति साह्रो तर उकालो छैन। अब चाहिँ एक्सट्रिमली ओह्रालो मात्रै छ, धेरै चाहिँ अलिक छिट्टै पुगिन्छ होला। तर यो खासै टाढो रहेनछ, हिँड्नु सक्ने मान्छेलाई लगभग लगभग 1 घन्टा 10 मिनट अथवा धेरैमा 1 घन्टा आदि चाहिँ लाग्दछ होइन भाइ? ल यता हेरौँ। अब हामी चाहिँ कस्तो लाग्यो आजको एक्सपिरियन्स?
आज साह्रै रमाइलो भयो, साह्रै रमाइलो भयो, सोचेको जस्तै भयो।
रमाइलो भयो,
एडभेन्चर लिनको लागि नै आएको, यत्रो टाढो उकालो दुःख गरेर त्यही पाइयो पनि, मजा भयो।
पाइयो, मजा भयो होइन?
अब कति चाहिँ ग्याङगुङ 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 जतिखेर पनि तनाव तनाव लिने हो।
हो,
वान डे त विकलीमा होइन, रिफ्रेस हुनको लागि पनि हामी यसरी लिन चाहन्छौँ।
यो चाहिँ हाम्रो टाइम हो यो चाहिँ होइन?
हाम्रो यो हाम्रो टाइम हो।
ल हाम्रो लाग्यो। अब चाहिँ हामी लगभग फर्क्यौँ अब चाहिँ।
यसरी एडभेन्चरको मजा लिँदै हाइकिङमा निस्किएको छौँ होइन।
हो
यत्रो हप्तामा सकियो भने हप्तामा एक दिन यसरी हिँड्नु पाउँदाखेरि, निस्किनु पाउँदाखेरि एकदम समयलाई सदुपयोग गरे जस्तै भयो। जीवन साँच्चीकै जीवन जस्तो फिलहरू भइरहेछ।
हो,
अब दोकानमा मात्रै जतिखेर पनि प्रेसरै प्रेसरमा जिउनुभन्दा चाहिँ कहिलेकाहीँ चाहिँ यसरी फ्रिली निस्किनु चाहिँ धेरै राम्रो हुन्छ। अहिले हामीले मजा लिइरहेछौँ, तपाईँहरू पनि आउनुहोला।
ल ओके सर। ल अरू साथीहरू आउँदैछन्, हामीहरूले अगाडि बसिरहेछौँ, उनीहरू एकचोटि ल्याउने भिडियो। ल आजको डेस्टिनेसन कम्प्लिट भयो होइन? अब हामी सबैजना फर्किँदैछौँ है, सबैजना 11 जना आएको छ, 11 जना फर्किँदैछौँ। यहाँ चाहिँ कोही पनि पहिला गएन, कोहीले पनि
तपाईँको ब्याग
के भनेको थियो?
बुहारी भेटेन क्या, एक्साइटेड।
एक्साइटेड।
एउटा एकछिन बोक्नु नि।
ल बोक्नु तपाईँको ब्याग।
ल निकाल त मुलो
ल ठिक छ, सबै एक्साइटेड हो?
उता बोक्नु।
ल ल ठिक छ।
त्यहाँ माथिबाट चढ्दै गरेको।
बाख्रा बाख्रा खेदाउनु।
हाम्रो जर्नी यहीँसम्म जति हेऱ्यौँ, फोटो खिच्यौँ, भिडियो बनायौँ, बबाल भयो, बबाल मजा होइन? ल ठिक छ। ल हाम्रो यात्रा अब खुँडीतिर, फेरि खुँडी हुँदै फेरि पथरीसम्म। ल ल जाउँ है, जाउँ साथीहरूलाई, हिँडौँ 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 हिँडौँ,
ल गाइडहरू अब
ल हिँडौँ हिँडौँ हिँडौँ, सबैजना हिँडौँ। ल आजको हाइकिङ बबालै मजा आयो, बबालै मजा आयो। यहाँ बाख्राहरू कति धेरै हो, हो रो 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 बाख्राहरू यता आइज, यता यता बाटो यता आइज, यता यता यता। तर उनीहरू बाटो रहेछ, यता यता ल बाटो छोडिदिउँ न ल,
उता गयो त बाजे।
हुन्छ आफै जान्छ। ल
खानेकुरा कसरी म घोट्दैन।
यो खाली खुट्टै जुत्ता होइन काका, अनि आराम हुन्छ?
आरामै हो।
ल है ल। यो ठाउँ चाहिँ के भन्छ हौ काका?
चुली पोखरी हो।
चुली पोखरी, चुली पोखरी। ल ठिक छ, काकाहरूले पनि दामी बाख्रा पाल्नुपर्छ। ल हामी चाहिँ अब चुली पोखरी घुमिसक्यौँ, अब हामी चाहिँ घर फर्केको है, घर फर्केको, फेरि फेरि आउँछौँ। साथीहरू पनि आउनु हुन अनुरोध गरेँ, सोचेभन्दा धेरै राम्रो छ। यो क्यामेराको फ्रेममा भन्दा रियल आँखाले हेरेको चाहिँ बबाल मजा छ है साथीहरू। ल ल हिँड्नु है, हिँड्नु है, बाख्रा जस्तै भेडा बाख्रा जस्तै गुट्टु टुट्टु हिँडिरहेछन्। ल के भरे पनि,
दुईटा फिलाई चल्नु छोडिहाल,
ओ my God, है बहिनीलाई फेरि बोक्नु पनि अवस्था होला जस्तो छ त।
त्यस्तै छ।
ल ठिक छ ठिक छ है।
तर अब चाहिँ नछोड्नु है, अब जाँदाखेरि रात पर्छ, ढिलो हुन्छ।
तर अब त ओह्रालो ओह्रालो छ, छिटै हुन्छ हौ।
खै
हाम्रो बहिनीको यात्रा चाहिँ अब हिँडेर चाहिँ फर्स्ट एन्ड लास्ट भन्दैछ है, हो फर्स्ट एन्ड लास्ट अरे, ठिकै छ।
हजुर, अब चाहिँ जे होस् आउनु पाइयो होइन, अनुभव पाइयो।
बटुलियो
कस्तो रहेछ ठाउँ भन्दाखेरि अब गइएको रहेछ भन्ने भयो न होइन।
हो। अब समला जानुपर्छ हौ नेक्स्ट टाइम।
अब समला नेक्स्ट टाइम।
ल हिम्मत चाहिँ हारेको छैन है बहिनीको, अहिले चाहिँ तागत आयो है।
अझ पुरा लस भइसकेको थियो नि।
हो पुरा एनर्जी लस थियो है। ल ठिक छ, अलिक खाजाले नास्ताले पानीले आयो। अब त खासै धेरै एनर्जी लस हुँदैन, खासै उकालो धेरै छैन नि अब त। ओह्रालो त जसो तसो गइन्छ, बस्दै ओर्दै लड्दै भए पनि।
ओह्रालो जसो तसो हिँड्यो।
ल ठिक छ, आजको हाम्रो भिडियोलाई चाहिँ यहीँ अन्त्य गरिदिउँ होला। भिडियो धेरै लामो भइसक्यो आज त, झन्डै 2 घन्टा खिचिसक्यो होला।
हाम्रो गाइजहरू अगाडि लट्ठी टेक्दै हिँड्दैरहेछ। ल तपाईँहरू पनि आउनु मनपर्छ भने चाहिँ मधुमल्ला बजार सिधै माथि खुँडी, खुँडीबाट 2 घन्टाको यात्रामा आइपुगिन्छ यो पोखरी चाहिँ। ल जाउँ। हामी त अहिले खै तराई त देख्नै देखिँदैन ल हौ। अरे बहिनी फेरि सेलेक्टै भइसक्यो त, अनुहार छोपेको हेरौँ न। ल यात्रा हाम्रो बढिरहेछ अझै। ल यति भन्दा भिडियोलाई चाहिँ यहीँ अन्त्य गरिदिएँ मैले।
ओ यहाँ यो देखाउनु त, कहिले अन्डा कहिले किम्बु खायो।
यो के हो त्यो? यो त किम्बु हो।
ल बुढी एउटा खाऊ पनि भनेन हौ,
आम्मामा बुढीलाई माया गरेर देऊ न यार टिपेर। हो त्यो, हो त्यो।
दिन्छ
ल दिँदैछ वकिल कुलुले बुढीलाई माया गर्दैछ। ल
हो त, टिप्नु त ओके।
यो के हो, किम्बु? ल बुढाबुढीको बल्ल भेट भयो अहिले मात्रै।
आज बुढाबुढी बल्ल भेट भयो होइन,
यो चाहिँ अविस्मरणीय हुन्छ है,
बल्ल भेट भयो अरे।
बल्ल भेट भयो। ल जाउँ। ल यस्तै छ डाँडा काँडा हरियाली पुरा भिर पहरा, आँखाको आनन्द चाहिँ फाल्टै मजा आउँछ यार। भन्दै भिडियोलाई चाहिँ मैले यहीँ अन्त गर्न चाहेँ। यो भिडियो राम्रो नराम्रो अथवा जे जस्तो भए पनि यसो हेरिदिनु भयो धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु हुन अनुरोध गरेँ है मैले।
हाम्रो दिदी बरु लिस्नुमा हिँड्नु कस्तो खुट्टा दुख्छ नि।
ल ओह्रालोमा हामी हिँड्दा हिँड्दा आइसक्यौँ, तर अघि गएको जति टाइम लागेन। ओह्रालो त गुटुटु आयौँ, तर यो माथि त अलि अप्ठ्यारो भने गुटुटु कुद्यो, यो सिँढीमा चाहिँ ओह्रालो हुनु गाह्रो छ, लास्टै गाह्रो छ।
यहाँनिर हाम्रो दिदीको खिचिदिनु न।
ल हेर्नुहोस् उता
बाउको बिहे मात्रै कहाँ, आमाको बिहे पनि देख्नु।
हाम्रो लिम्बुनी डन त आज हरिबिच गइसक्यो अब चाहिँ, तर पुगेर
हाम्रो डन कहाँ
डन त उता पारी।
आइसक्यो डन त अघिको दिन्छ।
पुगेर आयौँ, सक्सेस भयौँ। सबैभन्दा thank you so much हाम्रो लौरोलाई, अनि त्यसपछि मौसमलाई, अनि त्यसपछि खुट्टालाई, अनि त्यसपछि सबै साथीहरूलाई।
सबै साथीहरूलाई सबै
अब इन्डिङ यहीँ छोडेर जानुपर्छ यो लट्ठी।
सकुशल आइपुग्यो, सबै हिँड्यो।
नछोड्ने म त कस्तो माया लाग्छ।
अरू गाइजहरू आउँदैछन् माथि।